यहाँलाई फेरि पनि स्वागत छ। हामी उपस्थित भएका छौं राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीसँग हरेक दिनको राशिफलमा पञ्चाङ्ग अवस्था रहन्छ र कुन दिन आज के गर्दा विशेष राम्रो हुन्छ कुराकानी रहन्छ भने सँगसँगै राशिफल रहन्छ। कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, के कुरामा विशेष सावधान रहने, कुन राशिलाई कस्तो अवस्था रहेको छ र सँगसँगै राहु काल विशेष सावधान हुनुपर्ने समय कुन हो, विशेष काम गर्नुपर्ने समय कुन हो, आज जन्मिएका बच्चाहरू कस्ता हुनेछन्, दोहद के हो, गर्भवती महिलाले के खाँदा आजलाई बढी मात्रामा राम्रो हुन्छ, यी सबै कुराहरू सधैँ नै हाम्रो राशिफलमा रहने गर्छ। आज पनि यिनै विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। तपाईँले हामीसँगबाट भोलिको राशिफल, भोलिको जानकारी प्राप्त गरेर आज नै योजना बनाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरु 98 41 40 50 73मा सर्च गरेर हेर्न सक्नुहुन्छ। हरेक दिनको दिउँसो 1 बजे भोलिको राशिफल हामी र अन्य जानकारीहरू राख्ने गरेका छौँ। यो पनि अब सुरुवात गर्छौँ। अब पञ्चाङ्गबाट कुरालाई सुरुवात गर्दैछौँ। मिति विक्रम सम्वत 2076 साल साउन महिनाको 18 गते शनिबारको दिन परेको छ। शनिबारको दिनलाई ज्योतिष शास्त्रले तीक्ष्ण संज्ञक 12 भनेर बताउँछ। तीक्ष्ण संज्ञक 12मा चाहिँ शल्यक्रिया गर्ने काम, गृह प्रवेश गर्ने काम, स्थिर कार्य रहिरहने काम, नोकरी दिने खाने, हतियारको प्रयोग गर्ने, फलाम निलो वस्तुको काम, मजदुर संगको काम राम्रो मानिन्छ। र सँगसँगै ईस्वी सन् 2019 अगस्त महिनाको 3 तारिक शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1139 गुँलाथ्व यो रहन्छ भने श्रावण शुक्ल पक्षको तृतीया तिथि रहन्छ। रातिको 1:44 सम्म रहन्छ। यो चाहिँ जया तिथि भनेर बताउँछ ज्योतिषशास्त्रले। जया तिथि चाहिँ तृतीया, अष्टमी अनि त्रयोदशी तिथि पर्दछ भने मुद्दा मामिला हातहतियारको काम राम्रो मानिन्छ यो जया तिथिमा। र रातिको 1:44 सम्म जया तिथि, त्योभन्दा पछाडि चतुर्थी तिथि सुरु हुनेछ। नक्षत्रमा मघा नक्षत्र रहेको छ। बिहान 10:21 सम्म मघा नक्षत्रलाई उग्र संज्ञक नक्षत्र भनेर बताउँछ। उग्र संज्ञक नक्षत्रमा आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो मानिन्छ। सँगसँगै बिहान 10:21 भन्दा पछाडि चाहिँ पूर्वफाल्गुनी नक्षत्र सुरु हुन्छ। त्यो बेलामा उग्र संज्ञक नक्षत्र नै परेका कारणले गर्दा यिनै आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम राम्रो मानिन्छ भने योगमा वरियान योग परेको छ बिहान 11:32 सम्म। त्योभन्दा पछाडि तैतिलकरण सुरु हुनेछ। तैतिलकरण दिउँसो 2:59 सम्म, त्योभन्दा पछाडि राति 1:44 सम्म गरकरण अनि वाणिज्यकरण सुरु हुनेछ। आनन्दादि योगमा पद्मयोग परेको छ। चन्द्रमा सिंह राशिमा। चन्द्रमा सिंह राशिमा रहेका बेलामा जन्मिने बच्चाहरू संसारभरका सिंह राशिकै जन्मन्छन्। नामका आधारमा, देशका आधारमा थोरै तलमाथि हुनु छुट्टै कुराकानी हो, तर संसारभर यही रहन्छ भने संसारभरमा विशेष यात्रामा निस्कँदै हुनुहुन्छ तपाईँ, काम बनोस् राम्रो होस् भन्ने चाहनुहुन्छ भने पूर्व दिशाबाट यात्रामा निस्कनुभयो राम्रो हुन्छ। अब सबैतिर यो उपलब्ध नहुन पनि सक्छ। त्यस किसिमको पूर्वैतिर जान अप्ठ्यारो भएको छ भने घरबाट निस्केर यसो पूजित किसिमका बिरुवा वा गमला वा तुलसीको मोठ वा मठ मन्दिर वा भगवान वा अग्रज व्यक्तित्वहरू वा माग्ने मान्छे केटाकेटीलाई खुसी बनाएर दाहिने परिक्रमा गरेर यसो घुमेर नमस्कार गरेर जानुभयो भने तपाईँको काम राम्रो बन्छ, विशेष राम्रो बन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै कुण्डली विश्लेषण गर्नुपर्दा आज जन्मिएका बच्चाहरू विशेष गरेर यो विद्या भन्ने कोठामा शनि ग्रह बसेको छ केतुसँग। यसले विदेशको यात्रा गर्न सक्ने सम्भावना राख्दछ र सँगसँगै स्वास्थ्यगत हिसाबमा अलिकति कमजोर कमजोर हुन्छ कि भन्ने संकेत गर्दछ। यो कुरा रहेको छ। यस अर्थमा बच्चा बेलादेखि नै स्वास्थ्य रक्षा होस् भन्नका लागि केही सावधान रहिदिनु भने पछिल्लो समयमा IT, information technology योसँग सम्बन्धित कुराहरू पढ्ने, ज्ञान हासिल गर्ने, खुब प्रगति उन्नति गर्ने, पराक्रम बच्चा जन्मन्छन् आजको दिन। यो विशेष गुण सहितको बच्चा हो। यस अर्थमा गर्व गर्नुपर्छ अभिभावक वर्गले। आज जन्मिने बच्चाहरू संसारभर जहाँ जन्मे पनि यो कुराकानी रहन्छ। र सँगसँगै अघि पनि हामीले जोडेका थियौँ, टाढा जाने, जन्मस्थानबाट पर जाने, प्रगति उन्नति गर्ने पराक्रमी बच्चा जन्मन्छ। आज जन्मिएको बच्चाको यस्तो फल रहन्छ। यो कुराकानी जोड्यौँ भने सँगसँगै काठमाडौँमा सूर्योदय बिहान 5:28 भयो। सूर्यास्त साँझ 6:50 हुनेछ। 33 घटी 5 पलाको रहनेछ भने बराह जयन्ती यसरी बताएको छ भने मधु श्रावणी पर्व समाप्त यसरी पनि बताएको छ। यो विशेष पर्वका आधारमा हेर्ने हो भने वराह भगवानको जयन्तीको रूपमा यसरी बराह जयन्ती मनाइएको हो। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि भने बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले चुक्याउन सक्छन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिने किसिमको राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। यो कुरा राम्रो कुराकानी हो।
कन्या राशि,
कन्या राशिका लागि भने नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीहरूलाई सुधार गर्ने मौका छ। मनग्य धन आर्जन गर्ने समय रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला।
धनु राशि,
धनुराशिका लागि भने खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरेका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वाद विवादमा परिने योग भएकाले विचारलाई तौलिएर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीहरू टाढिन सक्छन् कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:30 देखि 12:30 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ भने राहु काल सावधान हुनुपर्ने समय बिहान 8:49 देखि 10:29 सम्म रहन्छ। यो समय राहुकालको हो। राहुकालमा सावधान रहेर काम गर्नुपर्छ। सधैँ नै राहुकालमा जोगिनुहोला। राहुकालमा गरिएको काम मुद्दा मामिला झै झमेला बाधा व्यवधानहरू हुन्छन् यसरी बताएको छु ज्योतिष शास्त्रले भने। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो वस्तु, घिउ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यसलाई दोहद भनेर ज्योतिषशास्त्रले बताएको हुन्छ। दोहद भन्नाले यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावना नरहोस् भन्नका लागि दोहदको प्रयोग गरिन्छ। तपाईँ यात्रा गर्ने दिशामा कुनै दुर्घटनाको अवस्था रहेको छ भने त्यस्तो अवस्था हुँदैन भनेर भनाइरहेको छ। यो अर्को किसिमको कुराकानी हो भने गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताएको छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कहाँबाट कुन देशबाट सुन्दै हुनुहुन्छ, हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ, युट्युबको कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस्, उन्नति होस्, प्रगति होस् भनेर जय होस् लेखिदिनु होला। यस अर्थमा हामी खुसी हुनेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। अहिले हामी नेपालको पूर्वी भेग पाँच थरतिर छौँ। अब केही दिन पछाडि झापा झर्छौँ। झापा, मोरङ, सुनसरी भेट्नका लागि, कुराकानी गर्नका लागि, वास्तु साहित्य मुहुर्त हेराउनका लागि, चिना हेराउनका लागि हाम्रो मोबाइल नम्बरमा फोन गरेर पालो लिन सक्नुहुन्छ। पाँचथर, झापा, मोरङ, सुनसरी जहाँ भेट्न पनि सक्नुहुन्छ, टेलिफोन गरेर नाम टिपाउनुहोला। 9841415073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।